होइन हौ, यो सामाजिक सञ्जालमा के साह्रो भाइरल हुनुपर्ने, के साह्रो के हो? होइन हौ नानी, अब चुप लागेर बस्नु, कसैको कमेन्ट पनि नहेर्नु। आफ्नो पढाइमा आएको मान्छे पढाइमा फोकस गर्नु। अब श्रीमानले के भन्छन्, घरपट्टिकोले के भन्छन्, के भन्छ, अलि दिन चुप्प लागेर बस्नु। आफ्नो पढाइमा यो दुनियाँलाई कुरा बनाउने पनि नबनाइराख्नु नानी। भन्नेले भन्छन्, गर्नेले गर्छन्। आफ्नो बुढाबुढीको सम्बन्ध के हो कसो हो बिस्तारै मिल्छ। कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिले झगडा हुन्छ, कहिले प्रेम हुन्छ, माया हुन्छ। यो सामाजिक सञ्जालमा केही बिना भाइरल भएको मान्छेहरू कति कुरा काट्नु सक्ने, कति बोल्ने, त्यही ठाउँमा आफ्नो दिदीबहिनी दाजुभाइ पऱ्यो भने चुप्प लागेर बस्छन्, कसैको कुरो भने गर्छन् नानी। यस्तै हो संसार। अब छोरा मान्छेले छोरी मान्छेको एउटा कुरा भेट्यो भने संसार हल्लिन्छ, छोरा मान्छेको कुरा गुपचुप हुन्छ। यस्तो छ यो संसार। कति जति शिक्षित भए पनि, जति भए पनि मान्छेको यो बिर्को लागेको लागेको गर्छ। कति मान्छेहरू घाँटीमा चाबी छ, मुख खोल्नु नसकेर हत्या अर्काको सहनुपर्छ। कोही पेट्रोल खनाएर मर्नुपर्छ, कोही विदेश कोरिया हुने मान्छेले बुढीलाई आफ्नै बहिनीलाई पैसा दिन्छु भनेर सुशीला बन्जनलाई मारे नै हिजो अस्ति मात्रै आफ्नै स्वास्नीलाई पेट्रोल हालेर मार्छन्, के गर्छन्। त्यस्तै हो मान्छे। त्यही भएर चुप लाग्नु, सामाजिक सञ्जाल पनि नआउनु, नगर्नु पनि, आफ्नो पढाइपट्टि लाग्नु, आफ्नोपट्टि गर्नु। अब त्यो बुढो मान्छेले, बुढो भन्नेले, बुढोले पनि किन त्यसरी सामाजिकसँग हलाएर यो भाइरल गर्नु? कहिलेकाहीँ साथीभाइ हुन्छन्, कहिलेकाहीँ के हुन्छन्, कसो हुन्छन्, त्यस्तो गर्नु हुँदैन। नानी पनि अब चुप लागेर बस्नु, आफ्नो पढाइपट्टि लाग्नु। यो नचाहिँदो उत्तर दिने, एन्सर दिने, ऊ गर्ने नगर्नु। चुप मौन बस्नुले चाहिँ जित्छ क्या। ल है नानी हो, म चाहिँ अब एउटा आमा भइसकेको मान्छे भएर दुई पक्षलाई नै राम्रो होस् भन्ने हिसाबले गरेको है ल।